चाहिँ आइकै फोन हो होइन, यस्तै हो।
तर पानी परेन यार सोल्टिनी, ठिक भयो। पानी परेको भए छाता ओढ्नु जति दिक्क चाहिँ मलाई केही पनि लाग्दैन।
हो यो
तर काठमाडौँ भ्यालीमा चाहिँ पानी पर्छ भनिरहेको थियो है आज।
मलाई
नानालेहरूले यसो मौसम चाहिँ
मौसम हामीले हेरेर अनि काठमाडौँ भ्यालीमा चाहिँ पानी पर्छ भनिरहेको थियो।
मैले चाहिँ पानी चाहिँ नपरोस् है
पानी पर्छ भनेर ज्याकेट बोकेर छाता बोकेर हिँडेको
तपाईँले अलि हलुका, अब तपाईँले नै हो
मेरो
तपाईँले नउडाए कसले उडाउँछ त मलाई यहाँ?
र त सोल्टिनीले नउडाएर
अरूले त भेट्नु पऱ्यो नि, यसो भेट्नु पऱ्यो नि, भेट्नु पऱ्यो नि, यसो गरेर कसरी?
लिम्दै
एउटा उमा बाँधेर आफै धारमा
बाँधेर अरे। रोड चाहिँ यस्तो भएपछि चिप्लेर अनि होइन बाइकहरू त
यो बाटो बाँकी
यो बाटो होइन, रोड आउने सोल्टिनी उतैबाट अर्कै छ।
ए
यो चाहिँ मूल बाटो रहेछ क्या।
यो चाहिँ घोडेटो बाटो भन्छ सोल्टिनी यसलाई।
पहिले पहिले घर हिँड्ने राजाहरूको
ठ्याक्कै।
घोडा हिँड्ने बाटो हो,
श्री
राजा प्रधान
सिँढी ३ हो।
तिनहरूको घोडा हिँड्ने बाटो
तिमी सिँढी ३ नै हो त? यता हेर त,
100% हो नि।
तेरो देख्नेहरूलाई सोध है, मलाई नसोध।
सिँढी ३ नै हो त सोल्टी?
के देख्छ मलाई सोधेर।
सोल्टी बोल्नै छोड्नु भयो।
यो टपिक्स त अघि पनि थियो नि
बाटो त यो टपिक त आएको आएकै गर्छ भाइ, आज दिनभरि आउँदो।
हाम्रो। अब यो सेकेन्ड टाइम मैले कल बिचमा अलिकति साथ छुटिहाल्यो, नानाहरू पछि परिहाल्नु भयो अगाडि।
हामीले तिमीहरूलाई अगाडि बढाएको हो के, नभए हामी बढेको भए त हामी पर कहाँ पुगिहाल्थ्यौँ।
हो नाना एकदमै हो।
उहाँहरू चाहिँ हाम्रो बाख्रा गोठाला हुनुहुन्छ दुईजना, फोटो भिडियो दुइटै नि।
भिडियोमा नाना
हामी त पुरै बाख्राको ठाला हो नि त। ठ्याक्कै
यस्तो
कस्तो अनि कतिवटा बाख्रा छ त तपाईँहरूको?
हाम्रो त यहाँ सबै उ गरेको छ, के अरे बिमा गरेको छ, समस्या केही छैन।
ठ्याक्कै चाहिँ अब
होइन कतिवटा छ?
यो गर्नै पर्छ, अनगिन्ती छ, अनगिन्ती छ।
प्रश्न एउटा सोध उत्तर अर्को दिएपछि त अनगिन्ती
भरे यो चाहिँ थुन्ने बेलामा मात्रै यसको हाम्रो सङ्ख्या पत्ता लगाउँछ।
यो नाना त्यो आफ्नै धनीलाई पनि थाहा नहुने कि कति छ भनेर।
हो र। हरायो भने पनि थाहा नहुने रहेछ त, हरायो भने पनि थाहा नहुने रहेछ।
पाखैभरि पाखैभरि पाखैभरि
गल्यौ लिम्दे
यतादेखि मेरो फोटो
हामी यहाँ अलिकति धेरै बस्यौँ के हो नि।
यताबाट ऊ तल तल छेउमा हिँड्न त
पढौँ।
सबै देखिन्छ नि त त्यहाँ मान्छे सब हट्नु रे।
यताको मान्छेहरू सब यता जानु।
उसको फोटो खिचिदिनु पऱ्यो क्या मैले, साइड लाग्दिनु पऱ्यो रे।
ए अँ पर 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 उहाँ त अनि हो, उहाँलाई लोकेसन हामीले छोडिदिनु पर्छ, गाह्रो छ नि।
आजको हाम्रो
म त्यसै भन्छु, त्यसरी तिन
कस्तो कस्तो रे बताइदिनुहोस् न सोल्टीज्यू, कस्तो लजाउनु भएको त, त्यति बताउनु भुत्तुकै हो सोल्टी।
एउटा प्रश्नले सोल्टी
र त मेरो एउटा प्रश्नले तपाईँ भुत्तुकै भएर हुन्छ त सोल्टी, यसरी लजाएपछि।
लाज लाग्यो, लाज लाग्यो। सर्ट्समा राख्ने, रिल्समा राख्ने हो भने भर्टिकली खिच्नुहोस् ठाडो बनाएर, होइन?
हजुर हजुर हजुर
तपाईँ चाहिँ भिडियोमा हाल्ने हो भने त्यसलाई चाहिँ ल्यान्डस्केपमा होरिजन्टल्ली क्यामेरालाई राखेर खिच्नुहोस्।
हजुर हजुर हजुर
कुरा यति हो।
हजुर
यो भिडियो बनाए पनि तपाईँले मलाई उडाए पनि सत्य चाहिँ फेरि यही कुरा हो है।
हजुर
फेरि
हस् हजुर, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद
उडाएकै सम्झिनुहुन्छ क्या फेरि उहाँले चाहिँ,
उडायो सपना होरीले फेरि।
जानकारीको लागि।
उडाएकै सम्झिहाल्नुहुन्छ। तर थाहा छ, थाहा छ,
यो थाहा छ, यो पनि फल्छ, यो खाइन्छ नि यो।
हजुर
हामी त कस्तो खान्थ्यौँ पहिला, क्र्याबुम्सी भन्छौँ हामी त।
गोल काँक्री भन्छ हाम्रोतिर चाहिँ, हाम्रो भाषाबाट चाहिँ के भन्छ मलाई याद
होला,
आऊ आऊ आऊ, यता यताको चाहिँ खिच न, यताको यता खिच न,
तिम्रो पनि खिचिदिएको छु।
मेरो पर्दैन।
ए
सोल्टी सोल्टिनी चाहिँ लय मिलाएर हिँडेको नि खिच्नु। आउनु अगाडि
मैले खिचिदिइसकेँ, भन्नै पर्दैन,
सुटिङ खेलौँ, सुटिङ खेलौँ हामी।
भन्नै पर्दैन। सोल्टी सोल्टिनीको मैले खिचिदिएको छु।
तिनजनाको यहाँ सुटिङ खेल्नु पऱ्यो नि।
सुटिङ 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 हुँदैछ है हाम्रो चाहिँ।
एक्टिङ खेलेको, एक्टिङ सुटिङ।
एक्टिङमा को चाहिँ फर्स्ट हुनुभयो त आजको दिनमा?
म कस्तो सोचिराखेको थिएँ होइन, गाउँमा भात खाँदै भात खाँदै गर्दाखेरि पेट बढिसकेको थियो। माथि अब गोदावरी जानु पर्ला, त्यो दाइलाई भनेर दुईजना जान्छौँ नि त हामी त। टोक्राको भनेको ठ्याक्कै सोल्टिनी ल्याएर ढुङ्गा खोज्दा देउता। सोल्टिनी त मेरो लागि देउतै हो, मेरो लागि त सोल्टिनी त देउतै हो।
देउता हो। ओहो
कहिले काहीँ चाहिँ सोल्टिनीलाई राखेको हुन्छ, कहिले काहीँ सोल्टिनी देउता।
त्यही र त सोल्टिनीलाई चाहिँ जे मन लाग्यो
तपाईँ
त्यही भएर त जीवनको गति एकनाथ छैन भनेको सोल्टिनी।
त्यही भन्ने हो। हाम्रो टोलीहरू चाहिँ खोला तर्दै हुनुहुन्छ।
बिल्कुल एकदम गाइज, हामी चाहिँ जङ्गलभित्र यसरी यो चाहिँ सर्कट बाटो हो भन्ने भनाइ चाहिँ सुनिन्छ। सर्कट हो कि लङ्कड हो भन्ने अलि माथि गएपछि थाहा भइ नै हाल्छ। ल ल हेर्नु त, मान्छे जङ्गल पस्दा यस्तो देखिँदो रहेछ है। ल तर बाटो त यस्तै हिँड्न मजा आउँछ है, प्रोपर गाउँको याद आउने के।
एकदम
अघिको हिँडेको त अलि उ नै भयो, सिर्तिनको बाटो भयो,
यस्तो त यो गाउँमा पनि हुने रहेछ।
जनसाधारणको बाटो चाहिँ यो हो नि। कुकुर दाइना त यो सिजनमा पनि हुँदो रहेछ सोल्टिनी। ए कुकुर दाइना, यी this one कुकुर दाइना है। सब अगाडि लागौँ है, पछाडिबाट भिडियो हुन्छ गाइज। सब मान्छे जङ्गल पसेपछि चाहिँ यस्तो देखिँदो रहेछ है साथी हो। उकाली चढौँला, ओह्राली झरौँला। लिम्चिङबुङ छ हातमा।
पहिलाको जुत्ता त राम्रो भिडियो थियो त।
हामी अघि बढ्न चाहन्छौँ।
तर यो खालको जुत्ता त उयो हुन्छ नि त, पानी बिस्तारै बिस्तारै जाने।
ल सोल्टिनी, के भन्न चाहनुहुन्छ यो भिडियोमा?
हजुर सर, म अहिले केही भन्न चाहदिनँ सोल्टी,
सास फुलेको छ कि छैन?
फुलिरहेको छ अलिअलि, त्यही भएर।
हो ठिक छ। यो उकालो कस्तो छ सोल्टिनी? ठाडो छ? ल ठिक छ। कस्तो लागिरहेछ? गाह्रो भयो?
बिजोग
यस्तो बिजोग हुनुपर्ने त होइन, हिँड्नुपर्छ। हिँड्नु बिसायो भने झन् हिँड्न सकिँदैन।
मेरो खुट्टा कहाँ।
हो, बिसाएर उठेपछि हिँड्न सकिँदैन नि, त्यस्तो पो हुन्छ त हिँड्दा त। हिँडेको हिँडै गऱ्यो भने केही हुँदैन। खोलो देब्रेपट्टि छ जङ्गल, हामी चाहिँ खोलोलाई देब्रे बनाएर बढ्दो छौँ बढ्दो छौँ।
ल गाउनुहोस् तपाईँहरूले गीत। कता गयो
सोल्टिनीसँग ल एउटा गीत गाउनु त, ल रोकिएर बस्नु न, नजानु
सोल्टिनी? ल गीत गाऊ।
मलाई गीत गाउन आउँदैन के, तपाईँ गाउनु म सुन्छु।
भन्नु न, यहाँ गाउनु त। यहाँ
मलाई गीत गाउनु
ल तपाईँ गीत गाउनु, ताली बजाउनु भए पनि हेल्प गर्छ क्या।
मेरो गीत अहिले गाउन मिल्ने नै भएको छैन, अर्कै भएको आइरहेको छ मलाई।
त्यसो भए चुप लागि हिँड्नु।
यो पनि खान्छ नि थाहा छ, यस्तो मिठो हुन्छ यो निगुरेकै टाइपको। यो फाले चाहिँ खाइन्छ कि यो कसैले खान्छ नि त, कसैले खान्छ, मिठो हुन्छ यो।
हामी आइपुग्न लागेको छौँ।
आलुसँग भुटेर आउँछ। शिवखोरी राष्ट्रिय निकुञ्ज हो नि त यो।
अब हामीलाई 10 मिनट होइन पुग्न।